स्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको विषयमा पनि विशेष गरेर 2082 सालको अब यो अन्तिम महिनाको अन्तिम अन्तिम समय चल्दैछ। विशेष गरेर तपाईँलाई 17 गतेदेखि लिएर 30 गतेसम्मको यो 13 दिने राशिफल लिएर आज प्रस्तुत भइसकेको छु। र आज तपाईँको पालो छ काल पुरुषको एउटा यस्तो महत्त्वपूर्ण राशि, अत्यन्तै एउटा स्थिर राशि, अग्नि समान ओजस्वी तेजस्वी र अत्यन्तै दृढ निश्चय स्थिर मनले युक्त राशि, एउटा अग्नि तत्त्व राशि सिंह राशि। काल पुरुषको यो पाँचौं राशि हो सिंह राशि। त मेरा प्यारा प्यारा आदरणीय सिंह राशिका दर्शक महानुभावहरू, हजुरहरूलाई पूर्ण रूपमा स्वागत छ मेरो च्यानलमा। र आजको भिडियोमा यस्ता यस्ता जानकारी गराउनेछु, किनकि यति बेला म अत्यन्तै ढिलो भइसकेको छु नवरात्रि पूजाको अनुष्ठानको कारणले गर्दा र अन्य पनि धेरै विविध पूजापाठका कारणले गर्दा म धेरै ढिला भइसकेको छु। र पुरा महिनाको राख्न नपाए तापनि म तपाईँलाई यो 13 दिनको भए तापनि, अन्तिम अन्तिम समय भए तापनि 17 गतेदेखि अब जति पनि बाँकी समय बचेको छ यो सम्पूर्ण जानकारी डिटेलमा म तपाईँलाई जानकारी गराउनेछु। र मैले यहाँ ग्रहको नोटिस गरिसकेको छु। तपाईँको जुन यो राशि लग्नको आधारमा, चन्द्र कुण्डलीको आधारमा गोचरीय दृष्टिकोणबाट तयार पारिएको यो भविष्य हो, यो 13 दिनको भविष्य। अब अन्तिम अन्तिम यो सालको अन्तिम अन्तिम के हुनेवाला छ, के भोग्दै हुनुहुन्छ र यो अन्तिम सालले के दिएर तपाईँलाई जानेवाला छ त, यो सम्पूर्ण कुराको आजको म विषयमा जाने यो बताउने छु। र यो भिडियो पुरा तपाईँलाई सुनाउनुभन्दा पहिले एउटा सानो निवेदन के गर्न चाहेँ भन्दा, यदि हजुरहरू पहिलो पटक मेरो च्यानलमा जोडिनु भएको छ, पहिलो पटक मेरो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेलायकन घन्टीलाई पनि दबाइदिनु होला, ताकि आउँदा मेरा भिडियोहरू नयाँ नयाँ जानकारीहरूमूलक, ज्ञानमूलक, जानकारीमूलक भिडियोहरू हजुरसम्म पुग्न सकुन्। यदि भिडियो पुरा सुनिसकेपछि पुरा तपाईँले भिडियो पुरा सुन्नुहोला, किनकि यहाँ तपाईँलाई धेरै प्रकारका योगहरू छन्। एक प्रकारले राहु र केतुको यहाँ कालसर्पदोष पुण्य निर्माण बनेको छ, किनकि राहुदेखि पुरा तपाईँको यहाँ केतुको बिचमा ग्रह सबै आइसकेका छन्। अब पुरै यतापट्टि पुरै खाली छ, कतिपयले यतापट्टि खाली भएकोलाई नमान्ने गर्नु छ, त्यस्तो भन्ने कुरा हुँदैन। कालसर्पदोषको निर्माण राहु र केतुको प्रभावमा पर्नु र राहु र केतुको बिचमा राहु र केतु सधैँ बक्री चल्ने हुन्छन्, चाहे यतापट्टि खाली होस् चाहे यतापट्टि खाली होस्, चाहे कुनै पनि स्थिति होस्, चाहे केतुदेखि राहुसम्म चाहे राहुदेखि केतुसम्म, किनकि यो राहुबाट नै काटिएर केतु बनेको हो र यिनैको दुईटाको प्रभाव नै बिचको ग्रहको दूरीलाई लिएर, रेखा धुरीलाई लिएर नै कालसर्पदोषको निर्माण हुन्छ। र यति बेला धेरै ज्योतिषीहरूले, हुन त म पनि अहिलेको नयाँ सरकारकै पूर्ण रूपमा पक्षमा छु, तर पनि कतिपयले हरेक ज्योतिषीहरूले, धेरै ज्योतिषीहरूले भिडियो बनाउनु भएको थियो। जुन त्यति बेला जुन शपथ ग्रहणको, बालेनज्यूको शपथ ग्रहणको समयलाई लिएर धेरैले कुण्डलीको फलादेश गर्नुभयो, धेरै राम्रा मुहुर्तहरू बताउनु भयो। तर कुण्डलीको विशेष जुन प्रश्न लग्न कुण्डली थियो, तत्कालीन कुण्डली थियो त्यति बेलाको लग्न अनुसारको, त्यहाँ पनि पूर्ण रूपमा कालसर्पदोष बनेको थियो, तर कसैले पनि कालसर्पदोषको योजना बताउनु भएको छैन। त्यसमा पनि धेरै चुनौतीहरू, धेरै दुश्मनहरू र धेरै आशा गरे अनुरूप फल प्राप्ति गर्नको लागि अथवा सफलता पाउनको लागि धेरै बाधक तत्त्वहरूलाई पार गर्दै जानुपर्ने चुनौतीहरू अत्यन्तै नसोचेको भन्दा धेरै आउन सक्छन्। र कालसर्पदोषको निर्माण अथवा शान्ति नगरिकन राज्यलाई पनि धेरै नै चुनौतीहरू अथवा जुन अपेक्षा जनताको अपेक्षा अनुसार फल नमिल्न पनि सक्ने सम्भावना रहन सक्छ। यो कुराको म थोरै जानकारी गराउन चाहेँ। जति पनि राशि सिंह राशिका जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ र जति पनि नयाँ सरकारको पक्षमा हुनुहुन्छ भने उहाँहरूलाई पनि एउटा सानो मेरो नोटिस जस्तो एउटा सानो आफ्नो मनको एउटा वक्तव्य पनि हो। मैले त्यति धेरै राजनीतिक फलादेशहरू पनि खासै गर्ने गरेको छैन, तर पनि सामान्य धेरै ज्योतिषीहरूले अत्यन्तै राम्रो अत्यन्तै राम्रो भनेको भने गरेको मैले भिडियोहरू धेरै सुनेको हुँदाखेरि र मेरो मनमा लागेको कुरा थोरै बताउन मात्रै चाहेको हुँ। त्यहाँ कालसर्पदोषको कसैले पनि चर्चा गर्नु भएन, तर त्यसको पनि फल परिणाम कहीँ न कहीँ असर देखिन सक्छ। यसमा अत्यन्तै सावधानी हुनुपर्ने जरुरी छ। र अब तपाईँहरूलाई एउटा व्यक्तिगत रूपमा जति पनि सिंह राशिका व्यक्तित्व हुनुहुन्छ, चाहे राजनीतिज्ञ हुनुहोस्, चाहे तपाईँ ज्योतिषी, पण्डित, पुरोहित या खेल जगतमा, मिलिट्री जगतमा, व्यापारी, बिजनेस, नोकरी, सरकारी, स्वदेश विदेश, बालक वृद्ध, जुन अवस्थामा जहाँ जस्तो अवस्थामा जो कोही पनि हुनुहुन्छ, जति पनि सिंह राशिका महिला पुरुष जति पनि हुनुहुन्छ उहाँहरूको लागि हो यो विशेष राशि फलादेश। धेरै भूमिका बाँझो नबन्नुहोला, कतिपय अवस्थामा कतिपय कुराहरूको खुलाउनु पर्ने पनि अवस्था हुनसक्छ, कहिलेकाहीँ बदला बदली धेरै बोलिन्छ। तर जसले समुद्रको मोती प्राप्त गर्नको लागि जसले समुद्रको गहिराइमा पिनासम्म पुग्न सक्छ त्यसैले मात्र समुद्रको मोती पाउँछ भनिन्छ। अब भिडियोको विशेष कुरा गरौँ। अब यहाँ म तपाईँलाई सुरुवातमै कुरा गर्नेछु, लग्नैदेखि कुरा गरौँ, जहाँ जहाँ ग्रह बसेका छन् तिनीहरूको आज म व्याख्या गर्नेछु, संक्षिप्त फलादेश गर्नेछु। केतु देवता लग्न स्थानमा विराजमान हुनुहुन्छ। हुन त राहुबाट नै केतु बनेको, राहु शिर हो भने केतु धड हो, शरीर हो, तर प्रभाव दुईटामा केही 20-19 फरक भए तापनि त्यति धेरै नै अन्तर आउँदैन। केतुलाई थोरै मोक्षपट्टि अध्यात्मपट्टि गाँसिएको छ भने राहु अलिकति धूर्त, अलिकति तमोगुणी, विस्फोटक, नसिला पदार्थहरूमा फ्रडसित सम्बन्धित, ह्याकरसित सम्बन्धित र झुठो प्रचार प्रसारसित सम्बन्धित, अलिकति तमोगुणसित सम्बन्धित अलिक बढी राहुको प्रभाव मानिन्छ। अब यहाँ बुधसँग युति बनाउँदै गर्दा राहु र बुधको कन्जक्सनलाई, युतिलाई जडत्व नामको योग भनिएको छ। यो एउटा दुर्भाग्य योग मानिन्छ। जडत्व योग हुँदै गर्दा बुद्धिले काम गर्न सक्दैन, किनकि बुद्धि यहाँ बुद्धिको तत्त्व हो। तर यहाँ लग्नको कुरा गरौँ, लग्न भनेको तपाईँको शरीर, रूप, रङ्ग, व्यक्तित्व, प्रभाव, आभामण्डल, सफलता असफलता, सुख दुःख, कुल खानदान, तपाईँको सम्पूर्ण व्यक्तित्वको आभामण्डल यहाँबाट हुने हुँदाखेरि शिरमा केतु आएर शत्रुको घरमा, सूर्यको घरमा आएर बस्दै गर्दा शिरमा तपाईँलाई टाउकोमा भार हुने जस्तो, टाउको दुखे जस्तो, हरेक काममा दुःख चिन्ता कहीँ न कहीँ कहीँ न कहीँ, किनकि हरेक काममा रोकावटमा आउन सक्नेछ। र केतुको दृष्टि यहाँ अब पञ्चममा, सप्तममा र भाग्य स्थानमा पर्दै गर्दाखेरि पहिलो कुरा त यहाँ लग्न तपाईँको शारीरिक कष्ट, शारीरिक स्वास्थ्य बाधा तपाईँलाई परिरहनेछ, कुनै न कुनै विघ्न बाधा, पारिवारिक समस्या आउन सक्छन्। अब यहाँबाट चिडचिडा स्वभाव, रिस, मनमा भय, डर, अज्ञात भय या आशा निराशाका भावनाहरू पनि पलाउन सक्छन् भने मान सम्मानमा पनि थोरै आघात हुन सक्छ। तपाईँले आँटेका ताकेका कामहरू व्यवस्थित रूपमा नहुन सक्छन्, कहीँ न कहीँ कहीँ न कहीँ अपर्जट आवश्यकताहरू, जिम्मेदारीहरू आइरहन सक्छन्। र केतुको अब पञ्चम भावमा दृष्टि पर्दै गर्दा अलिकति पेटको समस्या आउन सक्छ, सन्तान सम्बन्धी चिन्ता आउन सक्छ, या बौद्धिकतामा या शैक्षिक क्षेत्रमा या कहीँ न कहीँ सेयर मार्केटमा तपाईँको पैसा डुब्न फसिन सक्छ, अथवा कतै न कतै शिक्षा को क्षेत्रमा पनि तपाईँलाई बाधा आउन सक्छ भने विशेष गरेर अब वैवाहिक जीवनमा, पार्टनर क्षेत्रमा यो गुप्ताङ्ग यौनजन्य समस्याहरू, गुप्ताङ्ग बिमारीहरू अथवा एलर्जीसित सम्बन्धित, बुध एउटा चर्मको कारक हो भने राहु देवता यहाँ बसेर चर्म रोग, एलर्जीसित सम्बन्धित, चर्मरोगसित सम्बन्धित कतिपय अवस्थामा घाउ खटिराहरू, दाँत लुटो यस्ता चिजहरू पनि तपाईँलाई हुन सक्ने सम्भावना यति बेला अत्यन्तै प्रबल बनेको छ भने पिसाबजन्य सम्बन्धी, युरिनजन्य पिसाबसित सम्बन्धित अन्य पनि कुनै न कुनै यौनजन्य समस्याहरू अति कामुकता, अल्प कामुकतादेखि लिएर हरेक कुराका यहाँ आउन सक्छन्। ती कुरामा अलिकति स्वास्थ्यमा ध्यान विशेष पुर्याउनु होला भने बुध यहाँ अब बुध देवता धनभावको मालिक र एकादशको मालिक भएर लग्नेशको मित्र त हुन्, सम हुन्, तर त्यति खासै दुईटा शुभ स्थानको मालिक जात्रै शुभ स्थानको नभएको हुँदाखेरि यहाँ पनि एउटा मारक स्थान भयो। यो पनि एउटा सानो रोग षष्ठम टु षष्ठम हुँदाखेरि भावात नियमअनुसार षष्ठम टु षष्ठमको मालिक पनि अलिकति कहीँ न कहीँ साना साना रोगहरू, साना साना बिमारीहरू, उल्झन झमेलाहरू, कोर्ट कचहरीहरू या झमेलाहरू, आफूभन्दा माथिका दाइ दिदी फुपूहरूको मालिक भएर यहाँ आउनु पनि र आफ्नो स्थानबाट यहाँ सातौँ हुन्छ भने आठौँ नौँ स्थानमा हुन्छ भने यहाँबाट 1 2 3 4 5 6 स्थानमा आएर बसेका छन्। आफ्नो स्थानदेखि कहीँबाट पनि छैटौँ स्थानमा आएर बस्नु एक प्रकारले बुधको लागि पनि यहाँ त्यति खासै राम्रो मानिँदैन, किनकि आफ्नो कुनै पनि स्थान तपाईँको लग्नदेखि 7 12मा जानु पनि घातक हुन्छ भने जुन आफ्नो घर हो त्यो घरदेखि छैटौँ आठौँ बाह्रौँमा गएर बस्नु पनि कुनै पनि ग्रहको लागि अशुभता मानिन्छ। अब यहाँ वैवाहिक जीवनमा पनि केही सामञ्जस्य, केही स्वास्थ्य बाधा अथवा अनेक किसिमका अपरझट समस्याहरू आइलाग्न सक्छन्। पारिवारिक क्लेश, गृह युद्ध केही न केही यहाँ चल्न सक्छ। यो कुरामा पनि विशेष ध्यान दिनुहोला। र बाँकी अब तपाईँको यहाँ विशेष कुरा गरौँ, सरी यहाँ अलिकति र विशेष गरेर के भन्न चाहे भन्दा म तपाईँलाई यहाँ अब सूर्यदेव तपाईँको अष्टममा सूर्य, मङ्गल, शनि, एक त शनिद्वारा पनि यहाँ विशेष किसिमको यहाँ राजयोग बनेको छ। पहिलो कुरो त लग्नको स्वामी सूर्यदेव अष्टममा आएर बसेका छन्। अष्टममा आएर बस्नु दोष मानिन्छ हो। अष्टममेश सूर्य र चन्द्रमालाई अष्टमेश हुनुको दोष लाग्दैन, किनकि स्वयं आफैमा एउटा लग्नस्थ हुन्छ। सूर्य र चन्द्रमा आत्माको कारक र मनको कारक भएको हुँदा आफैमा लग्न, सूर्य लग्न, चन्द्र लग्न पनि मानिनु हुँदाखेरि यदि अष्टमेश हुन्छ भने त्यसलाई दोष मानिँदैन। तर यहाँ लग्नको मालिक भएर अष्टममा आउनु एक प्रकार तपाईँलाई शिरमा पीडा, शारीरिक पीडा, कष्ट, गुप्ताङ्गको बिमारी, पाइल्सको बिमारी या सरकारी क्षेत्रमा कुनै पनि कामधन्दामा झमेलाहरू, रिढको हड्डी दुख्ने समस्या, दाँतको समस्या या आँखाको समस्या तपाईँलाई अवश्य पनि हुनेवाला छ। यो कुरामा विशेष ध्यान दिनुहोला। पिताको स्वास्थ्यमा पनि अत्यन्तै बिमारीपन या बाधा या कुनै न कुनै मनमुटाव, आउन सक्ने सम्भावना पनि रहेको हुन्छ। र अब मङ्गल देवता पनि यहाँ भाग्यको समय भएन अष्टममा आउनु, आफ्नो स्थानबाट बाह्रमा आएर बस्नु, अनि यतापट्टि चतुर्थ स्थानको समय भएन अष्टममा आउनु, घर गाडी वाहनको कष्ट, मातृभूमिबाट टाढिनु पर्ने अवस्था अथवा मातृभूमिमा केही न केही समस्या, जग्गा जमिन विषय साँधलाई लिएर या कुनै पनि सवारी साधनको विषयलाई लिएर या प्लटिङको विषयलाई लिएर या कुनै पनि तपाईँले हार्डवेयर नेटवर्किङ यस्ता कुनै पनि हार्डवेयरसित सम्बन्धित, इलेक्ट्रोनिक्ससित सम्बन्धित या मिलिट्री जगतमा हुनुहुन्छ, मङ्गलका जति पनि क्षेत्र छन्, मेटेरियलसित सम्बन्धित, टेक्निकलसित सम्बन्धित, इन्जिनियरसित सम्बन्धित यस्ता क्षेत्रमा तपाईँ जोडिनु भएको छ भने पनि हुन त यहाँ भाग्येश भएर लग्नेशको मित्र हुँदै गर्दा र लग्नेशको साथमा भाग्येशको युति एक प्रकारले त अत्यन्तै शुभ हुनुपर्ने हो, तर यहाँ अष्टम स्थानमा भएको कारणले गर्दा एकतर्फ अष्टम माङ्गलिक पनि यहाँ दोष बनिरहेको छ। तिनटै यहाँ क्रूर क्रूर ग्रहको यहाँ संयुक्त बनेको छ र चतुर्थ स्थानको समय पनि आफ्नो स्थानबाट 1 2 3 4 5 स्थानमा आएर बस्नु एक प्रकारले चतुर्थ अष्टममा आउनु यहाँ सुखको नाश हुनेछ। कतै न कतै आमाको स्वास्थ्यमा पनि बाधा उत्पन्न हुनेछ, पिता र माताको स्वास्थ्यमा बाधा, पारिवारिक समस्या, उल्झन, साथीभाइ मित्र मण्डलीबाट पनि तपाईँलाई हल्का समस्या आउन सक्ने सम्भावना बनेको छ भने अब यहाँबाट तिनवटै ग्रहको दृष्टि धनभावमा परिरहेको छ वाणी स्थानमा, तर दृष्टिको कुरा पछि बताउँला। तर यहाँ अब शनिदेवको कुरा गरौँ। शनिदेवबाट भने यहाँ अलिकति यहाँ केही न केही विपरीत राज्यको पनि निर्माण भइरहेको छ, किनकि छैटौँको मालिक स्वामी बनेर षष्ठेश र सप्तमेश बनेर अष्टममा आउनु। अब यहाँ षष्ठेश भएर यहाँ आउनु केही पक्षमा तपाईँ दुईवटा घरको स्वामी शनि बनेको हुँदाखेरि हो शत्रुनाशको लागि यहाँ एक नम्बर राम्रो छ। शनिदेव यहाँ आउनु अत्यन्तै शत्रुनाशक हुन्छ। हर्ष नामक विपरीत राज्यको निर्माण भइरहेको छ। अब हर्ष नामक विपरीत राज्य हुँदै गर्दा विपरीत परिस्थितिबाट, विषम परिस्थितिबाट, विषम समस्याबाट पनि तपाईँलाई माथि उठ्ने हिक्मत, साहस, पराक्रम, शौर्य, हरेक प्रकारका चुनौतीहरूबाट लडेर अगाडि बढ्ने योग त तपाईँलाई यहाँ शनिदेवले दिनेछन्, शत्रुनाश पनि गर्नेछन्। तर साथसाथमा मामा माउलीमा कष्ट हुनेछ, ऋण लाग्न सक्छ, कतै पैसा आर्थिक समस्याले सताउन सक्छ र अर्को तर्फ कतै दुर्घटनाको योग रहन सक्छन्, हरेक काममा ढिला सुस्ती हुन सक्छ, किनकि शनि आफैमा यसलाई ढिलै गराउने कुरा, शनि भनेको ढिलो ढिलो हर काममा ढिला सुस्ती गराउनेवाला ग्रह र अष्टमी स्थान आफैमा अब्स्ट्याकल्स, अनेक प्रकारका विघ्न बाधा अडचनहरू, आकस्मिक दुर्घटनाहरू, आकस्मिक चिन्ता, उल्झन, बाधा, बन्धन, निराशा, अत्यन्तै आत्मिक दैनिक जीवन गतिमा आउने असुविधा खालको कुराहरू र रहस्यमय नघटेका, कहिले नसोचेका, कहिले थाहा नपाएका यस्ता कुनै कुनै पुराना दुश्मनहरू पनि सल्लाह बढाउन सक्छन्, पुराना बिर्सिसकेका निको भइसकेका घाउहरू कोटिन सक्छन् या त्यस्ता विषयहरू चर्चामा आउन सक्छन् या कुनै न कुनै माध्यमबाट तपाईँको मनमा अलिकति कतै न कतै बोझिलो अवस्था आउन सक्छ। आफ्ना दैनिक नियमित कर्मलाई तपाईँले निरन्तरता दिन पाउनुहुने छैन, कतै न कतैबाट यहाँ अब अष्टमाङ्गलिक दोष पनि छ, ब्लड प्रेसर लो हाई हुन सक्ने सम्भावना, कुनै दुर्घटना हुन सक्ने सम्भावना, अनेक किसिमका यहाँ योगहरू बनेका छन् भने साथसाथमा अब शनिदेव अष्टममा आएर बस्नु, चतुर्थ अढैया र अष्टम अढैया दुई प्रकारको अढैया हुन्छ। यहाँबाट यी तिनवटा स्थानमा शनिदेव गोचरमा आउँदा साढे साती हुन्छ, आद्य मध्य र अन्त्य साढे साती हुन्छ भने यहाँ आउँदा चतुर्थ अढैया हुन्छ भने यहाँ अष्टम स्थानमा शनि आउँदै गर्दा अष्टम अढैया हुँदै गर्दा यहाँबाट आयु हेर्ने पनि हो। अब आयुमा पनि तपाईँलाई धक्का लाग्न सक्छ, दुर्घटनाको कुराहरू, चोटपटकको कुराहरू, सामान हराउने, चोरी हुने, नोक्सान हुने, छुट्ने, अचानक अचानक वैदेशिक यात्राका कुराहरू, या आफ्नो स्थानबाट छोडेर अन्यत्र कतै जानुपर्ने अवस्था, कुनै पनि प्रकारको बन्धन, चिन्ता यहाँ अलिकति हुनसक्छ। त्यति धेरै राम्रो फल यहाँ बताउन मैले पाइरहेको छैन। यो कुरामा पनि विशेष ध्यान दिनुहोला, अत्यन्तै सावधानी रहनुहोला। अब शनिदेवको सिधा दृष्टि दशम भावमा, तिनटै ग्रहको दृष्टि यहाँ धनभावमा र शनिदेवको सिधा कुरा गर्नु पर्दाखेरि फेरि दशम दृष्टि यहाँबाट अष्टमको दशम भनेको यहाँ सातौँ हुन्छ भने आठौँ, नवौँ, दसौँ, पञ्चम स्थानलाई पनि हेरेका छन् शनिले। अब मङ्गलको पनि यहाँ चतुर्थ दृष्टि एकादशमा पनि परेको छ भने अष्टम दृष्टि पराक्रमलाई पनि परेको छ। अब यति हुँदै गर्दा विशेष दृष्टिमा समग्र दृष्टि जान्छ। दशम भावमा कर्मक्षेत्रमा संयुक्त दृष्टि आउँदै गर्दा कर्ममा चुनौती, पितामा स्वास्थ्य, पैतृक स्थानमा बाधा, केही न केही आलोचकहरू तपाईँका सलबलाउन सक्छन्, गुप्त शत्रुहरू सलबलाउन सक्छन्, नोकरी व्यवसाय पेसामा केही विघ्न बाधा चुनौतीहरू आइलाग्न सक्नेछन्। यो कुरामा विशेष ध्यान पुर्याउनु होला। अष्टम अडियाको कारणले गर्दा शनिदेवको आराधना स्तुति हरेक शनिबार पिपलीमा जल चढाउनाले पनि शनिदेव शान्त हुन्छन्। हरेक शनिबार हनुमान चालिसा, हनुमान बजरङ्ग बाण पाठ गर्न सक्नुहुन्छ। शनि दशरथकृत शनि स्तोत्रको पाठ गर्न सक्नुहुन्छ। महाकाल शनि मृत्युञ्जय स्तोत्रको पनि तपाईँले हरेक शनिबार पाठ गर्न सक्नुहुन्छ। अथवा कुनै पनि अपाङ्ग अनाथ आश्रम, वृद्ध आश्रम या कुनै पनि गरिब दुखीहरूलाई कसैलाई डोनेसन दिन सक्नुहुन्छ या कन्याकुमारीहरूलाई कहीँ न कहीँ तपाईँले आफ्नो सकेको दान पुण्य दक्षिणा केही न केही दिएर पनि शनिदेवलाई शान्त पार्न सक्नुहुनेछ।
र प्रत्येक पिताको पनि सेवा स्वास्थ्य गर्नुहोला, माता पिता र गुरुको मन कहिले नदेखाउनु होला। र साथसाथमा अब मङ्गलदेवको पनि दृष्टि एकादशमा आउनु पर्दा हो लाभ स्थानमा भने तपाईँलाई राम्रो लाभको स्थिति बन्न सक्नेछ, तर झमेला युक्त रहनेछ। वाणीमा अत्यन्तै नियन्त्रण कन्ट्रोल राख्नुहोला। वाणी स्थानमा नाना कुटुम्ब घर परिवार स्थानमा गएर तिनटै क्रूर ग्रहको दृष्टि पर्दा पारिवारिक अत्यन्तै उल्झन, अत्यन्तै समस्या, आफन्तहरूबाट टाढिनुपर्ने अवस्था या कुनै ठुलै विशेष बहस मिटिङ केही न केही हुन सक्ने सम्भावना पनि यहाँबाट रहने कुरा छन्। र विशेष गरेर आर्थिक समस्या, आर्थिक झन्झट, आर्थिक बोझ तपाईँलाई लाग्न सक्छ। यो कुरामा विशेष ध्यान पुर्याउनु होला। बाँकी त अब पञ्चम स्थानमा एउटा पञ्चम पेट स्थानमा आएर शनिदेवको दृष्टि पर्नु, पेटमा समस्या या गर्भवती महिला हुनुहुन्छ भने महिलाहरूलाई विशेष समस्या अथवा पुरुषहरूको वर्गको लागि पनि पेटमा कुनै कुनै माध्यमबाट समस्या या शैक्षिक क्षेत्रमा समस्या, सेयर मार्केटमा पैसा डुब्न सक्ने अवस्था, कुनै पनि माध्यमबाट कहीँ न कहीँ बौद्धिकतामा अलिकति टेन्सनका कुराहरू पनि यहाँ हुन सक्छन् भने अब शुक्रदेवको कुरा गरौँ। शुक्रदेव भने तपाईँको लागि दशम कर्मभावको मालिक भनेर र पराक्रमको मालिक भनेर भाग्यमा आउनु, आफ्नो स्थानबाट पराक्रमेश भाग्यमा बसेर आफ्नै घरलाई पूर्ण दृष्टिमा हेर्नु, शौर्य पराक्रम हिक्मतमा वृद्धि अवश्य पनि हुनेछ। लग्जरी खालको तपाईँको जीवन बित्न सक्नेछ। तर यी सबै कुराहरूमा दाजुभाइ बन्धुबान्धवको तर्फबाट भन्दा दिदीबहिनीको तर्फबाट, सालीहरूको तर्फबाट तपाईँलाई अलिकति केही सहायता सपोर्ट मिल्न सक्ने सम्भावना बनेको छ। तर अत्यन्तै जिम्मेदारी, अत्यन्तै सङ्घर्ष, एउटा समस्या पार गर्ने बित्तिकै अर्को समस्या, अर्को पार गर्ने बित्तिकै फेरि अर्को समस्या, कतै न कतैबाट तपाईँलाई समस्या समस्यामा तपाईँ घेरिन सक्नुहुनेछ। चारैतिरबाट चुनौतीहरूको ताती लाएर आउनेछन्। यी कुरामा अलिकति धैर्यतापूर्वक अगाडि बढ्नुहोला। र विशेष गरेर अब शुक्रदेव भाग्यस्थानमा बस्दै गर्दा भने धर्ममा भने आस्था तपाईँले राख्नुपर्ने हुन्छ। विशेष गरेर धर्मको मार्ग अपनाएर अहङ्कारलाई त्यागेर आध्यात्मिक ऊर्जालाई बढाएर अगाडि बढ्नुहुन्छ भने र महिलाको मान सम्मान गर्दै अगाडि बढ्नुहुन्छ भने अवश्य पनि शुक्रदेवको कृपा तपाईँलाई यहाँ अवश्य पनि मिल्नेछ। भाग्यको साथ सपोर्ट अन्तिममा गएर अवश्य पनि मिल्नेवाला छ। र साथसाथमा अब बृहस्पतिदेवको कुरा गरौँ। बृहस्पतिको गोचर भने यहाँ एक प्रकारले भन्नुपर्दा तपाईँलाई अत्यन्तै राम्रो हुनेवाला छ। हुन त बृहस्पतिदेव पञ्चमेश र अष्टमेश भएर एकादशमा आएका छन्, तर अष्टमेश हुँदा हुँदै पनि लग्नेशको मित्र र पञ्चमी त्रिकोणको मालिक भएर आफ्नै घरलाई हेरिरहँदाखेरि एकादशमा आएर बस्नु बृहस्पतिको लागि यहाँ समग्र रूपमा अत्यन्तै योगकारक मानिनेछन् र बृहस्पतिको रोल तपाईँलाई अत्यन्तै राम्रो हुनेछ। आफूभन्दा माथिका दाई दिदीहरूबाट विशेष गरेर फुपू दिदीहरूबाट तपाईँलाई विशेष राम्रो लाभ यहाँ मिल्नेवाला छ। धार्मिक चिजहरूबाट, पूजा सामग्रीबाट, धार्मिक सामाजिक अभियन्ताको रूपमा या कुनै सज्जन गुरुवर्गहरूको रूपबाट या विशेष गरेर एकादशमा मिथुन राशि भएको कारणले गर्दा पश्चिम दिशाबाट पनि तपाईँलाई लाभ मिल्नेछ भने अलिकति धर्मको आड लिएर न्याय निसाबको मिहिनेतको परिश्रमको फल तपाईँले पाउनुहुनेछ। त्यसरी नै अगाडि बढ्दा तपाईँलाई राम्रो पनि हुनेवाला छ। किनकि 2 नम्बरको कमाई अथवा रातौँ रात करोडपति बन्ने होडबाजी तपाईँको मनमा यदि चल्यो भने तपाईँको जीवन खतम हुन सक्नेछ। कहीँ न कहीँ तपाईँ फसिन सक्नुहुनेछ, किनकि राहुको पनि यहाँ पञ्चम दृष्टि परिरहेको छ। त्यस कारणले गर्दा अलिकति सही मार्गमा रहेर नै तपाईँले कमाई गर्नु जरुरी छ। तर राहुको दृष्टि बृहस्पतिलाई पर्नु अलिकति ज्ञानमा कहीँ न कहीँ कन्फ्युजन, कहीँ न कहीँ विडम्बना तपाईँलाई आउन सक्छ, या त ज्ञानको अहङ्कार आउन सक्छ, या केही कुरा जानेर पनि त्यसको सदुपयोग नगर्न सक्नुहुन्छ, या त्यसको मूल्य तपाईँले नपाउन सक्नुहुन्छ। कहीँ न कहीँ असर अलिकति यहाँ गर्नेछ भने अब बृहस्पति देवको 1 2 3 4 5 दृष्टि यहाँ तृतीय स्थानमा पर्दै गर्दा दाजुभाइ बन्धुबान्धवमा जति झमेला परे तापनि अन्तिममा गएर कहीँ न कहीँ तपाईँका कुराहरू लागू हुन सक्छन्। केही न केही यदि नीतिगत रहेर तपाईँले आफ्ना कुराहरू राख्नुभएको छ भने त्यहाँ तपाईँको कुरा लागू हुन सक्ने पूर्ण रूपमा योग बनेको छ भने धैर्य, मनको धैर्यता तपाईँमा टुट्ने छैन। जति नै सङ्घर्ष को परिस्थिति आए तापनि तपाईँले निरन्तर आफ्नो नियन्त्रण समयलाई अथवा त्यो परिस्थितिलाई नियन्त्रणमा लिन सक्षम बन्नुहुनेछ, सफल बन्नुहुनेछ। र कहीँ न कहीँ आकस्मिक यात्राका योगहरू पनि यहाँ बनिरहेका छन् भने अब बृहस्पतिको सिधा दृष्टि पञ्चम भावमा पर्नु कतै न कतै जति पनि मैले सुरुमा तपाईँले यहाँ अरू ग्रहको योगले नराम्रो फल बताएको थिएँ भने ती दोषहरूलाई अलिकति कम गराउने, तिनलाई काट्ने, परीक्षामा निपुणता आउने, जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ भने परीक्षामा तपाईँ अब पास हुन सक्नुहुन्छ अहिलेको जुन लास्टको ठुलो रिजल्टमा। र पुत्र लाभको पनि यहाँ योग बन्न सक्छ, कसै कसैलाई पुत्र लाभको यहाँ योग बन्ने पनि योग पूर्ण रूपमा बनेको छ। सन्तानको सुख तपाईँलाई मिल्नेछ। र विशेष गरेर प्रेमी वर्गहरूको लागि, प्रेमी प्रेमिकाहरूको लागि पनि राम्रो एउटा अफर, नयाँ नयाँ प्रेमका प्रस्तावहरू अथवा एक्स्ट्रा अफेयर लभहरू अथवा प्रेम विवाहका लागि अब तयारीका अवस्थाहरू, केही डिलिङको कुराहरू या कतै कतै डेटिङ सेटिङ के के भनिन्छ यी कुराहरू पनि यहाँ कहीँ न कहीँ हुन सक्ने सम्भावनाहरू रहन सक्छन्। र साथसाथमा विशेष गरेर बौद्धिक क्षमतामा तपाईँको अवश्य पनि वृद्धि हुनेछ, टेक्निकल माइन्ड तपाईँको बढेर जानेछ। र साथसाथमा केही न्यायिक कुनै नयाँ सृजनशीलतामा पनि तपाईँको वृद्धि हुनेछ भने केही कलात्मकतातिर पनि तपाईँको मन जानेछ।
अब यहाँ सातौँ दृष्टि भने आठौँ नवौँ दृष्टि बृहस्पतिको सप्तम भावमा पर्दै गर्दा कुनै कुनै बिजनेस व्यापारमा सानोतिनो घरेलु उद्योगमा तपाईँले आफ्नो सानो व्यवसाय चलाउनु भएको छ भने यस्ता क्षेत्रमा पनि तपाईँलाई विशेष विशेष फाइदा अमृतमय दृष्टि यहाँ बृहस्पतिको पर्दै गर्दा अत्यन्तै राम्रो लाभ तपाईँ यहाँ लिन पाउनुहुनेछ। पार्टनर क्षेत्रमा पनि तपाईँलाई फाइदा हुन्छ भने विदेश यात्राका पनि यहाँ योगहरू बनिरहेका छन्। त अवश्य दर्शकवृन्द, आजको बसाइमा यति नै। 17 गतेदेखि लिएर 30 गतेसम्मको यो 13 दिने मासिक राशिफलको क्रममा थिएँ र यति बेरसम्म तपाईँले पुरा धैर्यतापूर्वक भिडियोलाई सुनिदिनु भएको छ भने अवश्य पनि धेरै धेरै धन्यवादको साथमा धेरै धेरै म आभारी पनि हुनेछु। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला भन्दै आजको बसाइबाट आफ्नो वाणीलाई यहीँ विश्राम दिन चाहे। कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने तल राखिएका दुईवटा स्क्रिनमा दिएका दुईवटा वाट्सएप नम्बर छन्, एउटा इन्डियाको एउटा नेपालको, कुनै पनि नम्बरमा तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। तर वाट्सएपबाट नै जोडिनु होला। र कुनै पनि त्यस्ता तपाईँलाई समस्याहरू छन्, नराम्रो सपना देख्नुभयो, अर्थ बुझ्नु भएन, अथवा केही फुकफाक गर्नुपर्नेछ, तन्त्र मन्त्र केही गर्नुपर्नेछ, अनलाइन पूजा लगाउनु पर्नेछ, अथवा तपाईँका जन्मकुण्डली चिना टिप्पणका केही समस्याहरू विश्लेषण गर्नुपर्नेछ भने अवश्य पनि हामीलाई सम्झन सक्नुहुनेछ, एउटा अवसर दिन सक्नुहुनेछ भन्दै वाणीलाई विराम दिन चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।